आज हामी अदालत जाउँ भन्छौँ, तर अदालत चाहिँ सेटिङमा चलिरहेको छ। सम्मानित सर्वोच्च अदालत र अदालतमा राजनीतिक दलका आधारमा न्यायाधीश नियुक्ति गर्ने परम्पराको विरुद्धमा हामी छौँ।
प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ। प्रदेशको मान्यज्यूहरू यहाँ हुनुहुन्छ। प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन। सम्मान्यज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्।
अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ।
मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गर्न दिन्छु, ल गरिदिनु नि त, म त चुप लाएर बस्छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। भनिन्छ, गीत पनि छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हो, फुलको आँखाले फुललाई नै संसार देख्छ रे, अनि काँडाको आँखाले काँडालाई नै संसार देख्छ रे। यति बेला लगभग हाम्रो मुलुकको अवस्था र शासन सत्तामा बस्नेहरूको आँखाको दृष्टिकोण पनि लगभग त्यस्तै देखिएको छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बारम्बार भनिरहेका छन्, सरकारले ऐतिहासिक रूपमा राम्रा काम गर्यो, तर यसको प्रचार प्रसार भएन। केवल नकारात्मक कुराहरूलाई उजागर गर्ने, नकारात्मक कुराहरू गर्ने र सरकारलाई गाली गर्ने यो चाहिँ यति बेला बानी नै बसिसक्यो। तर फेरि जनताले अत्याधिक मत दिएर स्वतन्त्र उम्मेदवारहरूलाई जसरी जिताएका छन्, जस्तो कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जो प्रमुख हुन्, बालेन शाह र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच ललितपुर महानगरपालिकाको स्थापना दिवसको कार्यक्रममा एक अर्काप्रति कटाक्ष चलेको छ। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिको अहिले तारिफ भइरहेको छ, कामको प्रशंसा भइरहेको छ। चिरीबाबु महर्जन जसले ललितपुरमा राम्रो काम गरेका छन्, हुन त उनी नेपाली कङ्ग्रेसका तर्फबाट उनी उम्मेदवार थिए, उनको कामको पनि प्रशंसा भइरहेको छ। यसले के देखाउँछ भने जसले राम्रो काम गर्छ त्यसको मूल्याङ्कन जनताले गर्छन्, राम्रो कामको प्रशंसा गर्छन्, नराम्रो कामलाई खबरदारी गर्छन् र गाली पनि गर्छन्। जसरी एउटा मत दिएर प्रतिनिधिलाई, जनप्रतिनिधिलाई जनताले जिताउँछन्, मत दिएपछि ती जनप्रतिनिधि माथिको जुन एउटा विश्वासमा मत हालिन्छ, ती प्रतिनिधिले काम नगरेपछि गाली गर्ने, गुनासो गर्ने पनि जनतालाई अधिकार हुन्छ। तर यति बेला यस्तो खालको भाष्य अहिले स्थापित गर्न खोजिँदैछ। एउटा पक्ष बारम्बार भनिरहेको छ हामी राम्रो काम गरिरहेका छौँ, नकारात्मक कुरा गर्न बन्द गरिदिनुहोस्, तर जनता त्यो मान्दैन। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बालेन शाह बीचमा जुन कटाक्ष भयो, प्रधानमन्त्रीले गुनासो गरे, बालेन शाहले आफ्ना कुरा राखे र कार्यक्रमबाट हिँडे, आफ्नो कार्य व्यस्तता भन्दै उनी त्यहाँबाट प्रस्थान गरे। तर प्रधानमन्त्रीले मलाई यसरी आफ्ना गुनासो राख्ने, आफ्ना कुरा राख्ने र अरूको कुरा सुन्दै नसुनी हिँडेको देख्दा मलाई इरिटेसन हुन्छ भनेर उनले गुनासो गरेका छन्। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको त्यो खालको गुनासो र बालेन शाहले बागमती प्रदेश सरकारले मुद्दा हालेर हैरान बनायो। यदि प्रधानमन्त्री र गृहमन्त्रीले चाहना राख्ने हो भने 5 मिनेटदेखि 1 घन्टाभित्र हुने धेरै काम छन्, तर उहाँहरूले गर्नुभएको छैन भनेर प्रधानमन्त्रीकै अगाडि बालेन शाहले पनि यो खालको आरोप लगाए। यो विषय प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। र अर्को प्रसङ्ग हामी जोड्छौँ। अहिले हामी भन्छौँ र भन्नै पनि पर्ने हुन्छ, जब हामी अन्यायमा पर्छौँ हामीले सर्वप्रथम स्मरण गर्ने भनेको प्रहरी प्रशासन र अदालत हो। तर यति बेला अदालतको क्रियाकलापमाथि पनि आज ज्ञानेन्द्र शाहीले प्रश्न उठाएका छन्। अदालत सेटिङमा चलिरहेको छ।
जबसम्म न्यायाधीश नियुक्ति गर्दा राजनीतिक दलको कोटाबाट गर्ने परम्पराको अन्त्य हामीले गर्दैनौँ तबसम्म तपाईँ हामी अदालत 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 भन्छौँ, तर अदालत आज सेटिङमा चलिरहेको छ। यहाँ गिभ एन्ड टेक हुन्छ। हाम्रो मुलुकमा हामी स्मरण गरौँ, राजनीतिक दलका नेताहरू यतिसम्म आफ्ना क्रियाकलाप देखाउँछन् कि अहिलेका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कुनै दिन के भनेका थिए भने क्रिकेटर जो सन्दीप लामिछाने छन् उनलाई बलात्कारको अभियोग लागेको छ, फलस्वरूप उनलाई क्रिकेट खेल्न दिनु हुँदैन। तर तिनै पूर्णबहादुर खड्काले कहिले पनि यो भनेनन् कि बालकृष्ण खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियोग लागेको छ, पूर्वपक्षको लागि उनी कारागार चलान भएका छन्, त्यसैले पार्टीबाट निलम्बन गर्नुपर्छ, पार्टीको पदमा यथास्थितिमा रहिरहन मिल्दैन भनेर पूर्णबहादुर खड्काले कहिले पनि बोलेनन्। त्यही काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले पहिले घोषणा गरे बालकृष्ण खाँडले न्याय पाउँदैछन्। जसरी उनले घोषणा गरे अदालतले त्यही खालको आदेश पनि गर्यो। यसले समग्र के देखिन्छ? ज्ञानेन्द्र शाहीले जुन अहिले आशंका गरेका छन्, जुन खालको आरोप लगाएका छन् दलहरूमाथि, त्यो कुराको पुष्टि हुनको लागि यसले बल दिन्छ कि दिँदैन? आजको कार्यक्रममा हामी यो प्रसङ्ग जोड्नेछौँ, किनभने अहिले क्रिकेटर सन्दीप लामिछानेप्रति राजनीतिक दल र नेताहरू जसरी अनुदार देखिएका छन्, अहिले अभिनेता पल शाहको मुद्दा फेरि पनि उल्टिने अवस्था आएको छ, जुन खालका आदेशहरू भइरहेका छन्, तर दलका व्यक्तिहरू जोडिए भने त्यो खालको अवस्था चाहिँ यति बेला देखिएको छैन। हामी स्मरण गरौँ, सुशीला कार्की जो प्रधान न्यायाधीश थिइन्, यही काङ्ग्रेसकै पहलमा महाअभियोग लगाइयो। पछि चोलेन्द्र शमशेर जो प्रधान न्यायाधीश थिए भइसकेका हुन्, उनलाई पनि महाअभियोग लगाइयो। हाम्रो मुलुक यस्तो हो, सुशीला कार्की र चोलेन्द्र शमशेरलाई एउटै बाकसमा राखेर एउटै दृष्टिकोणबाट दलहरूले हेर्ने गर्छन्। भनिँदै थियो, अदालतभित्रकै व्यक्तिहरू भन्दै थिए, कतिपय अधिवक्ताहरू भन्दै थिए, कतिपय राजनीतिक दलका नेताहरू बोल्दै थिए, चोलेन्द्र शमशेर घुसिया हुन्, उनी घुस खान भ्रष्टाचार गर्न माहिर छन्। अदालतभित्रको फोहोर जबसम्म चोलेन्द्र शमशेरलाई अदालतबाट हटाइँदैन तबसम्म अदालतभित्रको फोहोर सफा हुनेवाला छैन। अब यति बेला चोलेन्द्र शमशेरलाई हटाइयो, के अदालतको फोहोर सफा भयो त? तिनै चोलेन्द्र शमशेरले जुन बेला उनले एकजना डिआइजीलाई जसरी एउटा क्लिन चिट दिएका थिए, जसले श्रीमतीलाई टुक्रा टुक्रा पारेर मारेका थिए, त्यो केस उल्टाइयो। सायद ती रञ्जन कोइराला कुनै राजनीतिक दलका नेता थिए भने सम्भवतः क्लिन चिट पाएकै दिन जसरी अहिले बालकृष्ण खाँडलाई फुल माला र अबिरले स्वागत गरेका छन् तिनका झोले कार्यकर्ताहरूले, त्यसै गरी फुल मालाले स्वागत हुन्थ्यो होला। तर उनी राजनीतिक दलका नेता थिएनन्, उनले अपराध गरेकै थिए र उनलाई पछि फेरि सजाय भयो। त दर्शकवृन्द, तपाईँ हामीलाई यस्तो भाष्य क्रिएट गरिन्छ, यस्ता भाष्यहरूलाई स्थापित गर्ने प्रयास गरिन्छ कि आफ्ना र आफूले सबै कामहरू, सबै खालका क्रियाकलापहरू, चाहे ती आपराधिक क्रियाकलाप किन नहुन्, गर्न पाइने, तर आम सोझा साझा र आम सर्वसाधारणले चाहिँ जसको राजनीतिक पहुँच छैन त्यस्तालाई एकहोरो खेदेर सुशासन स्थापित गर्यौँ। सुशासन भनेकै यही हो, योभन्दा ठुलो सुशासनको काम केही हुन सक्दैन भन्ने त्यो खालको भाष्यलाई स्थापित गर्ने प्रयास हुन्छ। सुन तस्करीका मुख्य नायिके को हुन् थाहा छैन, तर दिलीप भुजेल जस्ता व्यक्ति जो 16 केजी चामल किन्न सक्दैनन् त्यस्तालाई 60 केजी सुन किनेको, सुनको तस्कर गरेको अभियोगमा अहिले जेल चलान गरिन्छ, पूर्वपक्षको लागि हालिन्छ। 60 केजी चामल किन्न नसक्ने दिलीप भुजेल जस्तालाई 60 केजी सुन किन्न सक्ने र तस्कर गर्न सक्ने भनेर सुशासन स्थापित गर्न प्रयास गरिन्छ। अहिले रूपन्देही जिल्लामा पनि त्यस्तै भएको छ। दैनिक तरकारी बेचेर 400-500 रुपियाँले गुजारा गर्ने एकजना महिलालाई लागु औषधको मुख्य कारोबारी त्यो खालको स्थितिमा प्रहरीले पक्राउ गरेर मुद्दा अगाडि बढाइएको छ। त्यसका वास्तविक कारोबारीहरू यति बेला फरार छन्। त दर्शकवृन्द, यसले हाम्रो देशको अवस्थालाई चित्रित गर्छ। यसतर्फ कुनै पनि नेताहरूको ध्यान जाँदैन, राजनीतिक दलको ध्यान जाँदैन। लाग्छ कहिलेकाहीँ हाम्रा दलका नेता र दलहरूको मनोविज्ञानमा यति साह्रो घमण्ड पलाएको छ कि हामीले जे गरे पनि हाम्रो यस्तो सिन्डिकेट छ, शासन सत्ताबाट हामीलाई कसैले हटाउन सक्दैन। चाहे हामी गठबन्धन गर्छौँ, चाहे एक आपसमा जसरी पनि गिभ एन्ड टेक गरेर मिल्छौँ। अहिले बालकृष्ण खाँड र लक्ष्मी कोइरीको विषयमा पनि सेटिङका प्रश्नहरू अहिले उठिरहेका छन्, सांसदहरूले बोलिरहेका छन्, ज्ञानेन्द्र शाहीले पनि यो विषयमा प्रश्न उठाएका छन्, उनले च्यालेन्ज गरेका छन्, चुनौती दिएका छन्। ज्ञानेन्द्र शाहीको यो भनाइ पनि आजको कार्यक्रममा हामी राख्नेछौँ, हामीसँग उनले प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, अब यहाँनिर प्रश्न आउँछ, यो लोकतन्त्र हो कि लुटतन्त्र हो? यहाँनिर प्रश्न आउँछ, नकारात्मक कुराहरू उठाउने कि नउठाउने, यस्तो स्थिति आएपछि यहाँनिर प्रश्न आउँछ कि राम्रो कामको तारिफ हुँदैन? यदि तारिफ हुँदैन भने चिरीबाबु महर्जनको किन प्रशंसा भइरहेको छ? उनी पनि कुनै दलबाट नै उठेका उम्मेदवार थिए। आज स्वतन्त्र रूपमा जसले विजय प्राप्त गरे बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ताको प्रशंसा किन हुन्छ? र कतिपय मन्त्रीले जब राम्रो काम गरेका छन् त्यस बेलामा कतिपय मन्त्रीहरूको पनि जनताले किन प्रशंसा गरेका छन्? रेगल प्रकरणमा अहिलेको प्रचण्ड नेतृत्वको सरकार र राष्ट्रपति कार्यालय मिले भगतोमा जसरी रेगल जस्ता एउटा अपराधीलाई क्लिन चिट दियो, कैद कटौती मिनाहा गरियो र अदालतले जसरी रेगललाई फेरि अहिले जेल चलान गर्यो, त्यसमा अदालतको के प्रशंसा गरेनन्? आम जनताले पक्कै पनि प्रशंसा गरे। आज रेगलको विषयमा प्रचण्ड बोल्दैनन्, आज प्रचण्ड बालेन शाहलाई गाली गर्छन्, जवाब फर्काउँछन्, मेरो जवाफ नसुनी तपाईँ किन हिँड्नुभयो? कतिपय कार्यक्रममा प्रचण्डजीलाई पनि स्मरणै होला के आफू पनि सबै कार्यक्रममा उहाँ पूर्ण रूपमा बस्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न कार्यव्यस्तताले। त्यस्तै बालेन शाहको पनि काम पर्यो होला, उहाँले बस्न भ्याउनु भएन। पछि समाचारबाट त प्रचण्डजीको उत्तर त पक्कै पनि बालेनजीले हेर्नुहुन्छ होला। त्यस कारणले गर्दा यस्ता यस्ता कुराहरू मिडियामा आउने र बोल्ने पनि गरेको देखिएको छ। त दर्शकवृन्द, आज प्रचण्ड सरकारले रेगलको विषयमा जवाब दिन सक्दैन, राष्ट्रपति कार्यालयले यसको विषयमा जवाब दिएको हामीलाई स्मरण छैन। राष्ट्रपति कार्यालयले यही भन्छ कि अहिलेको संविधान अनुसार सरकारले जे सिफारिस गर्छ राष्ट्रपतिले त्यो गर्नै पर्छ। यो खालको जवाब राष्ट्रपति कार्यालयको छ। प्रचण्डजीले रेगल जस्ताको विषयमा कहिले पनि स्पष्ट रूपमा त्यो घटनापछि कहीँ कतै यसको जवाब के कारणले क्लिन चिट दियो भनेर, के कारणले सिफारिस गरियो भनेर अहिलेसम्म दिएको तपाईँ हामीलाई स्मरण छैन। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले क्रमैसँग विषयहरूलाई, हामी सामग्रीहरूलाई प्रस्तुत गर्नेछौँ। बालेन शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। ज्ञानेन्द्र शाही जो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद हुन्, प्रमुख सचेतक हुन्, उनी प्रवक्ता पनि हुन्, उनले जुन खालको प्रतिक्रिया दिएका छन् त्यो पनि यहाँहरू समक्ष हामी आज प्रस्तुत गर्नेछौँ र आजका सामग्रीहरू यसरी नै हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ। यति बेला प्रचण्डजीले जुन खालका कुराहरू उठान गर्नुभएको छ आज ललितपुर महानगरपालिकाको स्थापना दिवसको अवसरमा उहाँले गुनासो गर्नुभएको छ कि प्रचण्डजीले बालेन्द्रजी त गइहाल्नुभयो, बालेनले जुन खालको कटाक्ष गरे, बालेन्द्रजी त गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि अलिअलि इरिटेसन हुन्छ, आफूले जे जे भन्ने भनिहाल्ने, त्यसको जवाब सुन्न बस्दै नबस्ने, त्यस्तो गर्नु हुँदैन, प्रमुख अतिथिले बोल्ने बेलासम्म बस्नुपर्छ। मैले गरेको सकारात्मक प्रयास र पहललाई बालेनजीले भन्न किन कन्जुसाइ गर्नुहुन्छ भन्दै यो खालको आक्रोश व्यक्त गरेका थिए। एकैछिन प्रचण्डजीको यो भनाइ सुनौँ।
अहिले बालेन्द्रजी गइहाल्नुभयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहेँ, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस्, या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो। के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज ललितपुर महानगरपालिकाको स्थापना दिवसमा बोलेको यो सुन्दा हामीलाई एउटा कुरा स्मरण आयो। गएको नेपाली कङ्ग्रेसको महाधिवेशनमा जुन भ्रिकुटी मण्डपमा एउटा आयोजित कार्यक्रम थियो, त्यहाँनिर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले एउटा प्रसङ्ग उठान गरेका थिए। हिजो आज त गाउँघरमा नेता आउँदा नेता आयो भन्न छाडेछन्, ऊ चोर आयो पो भन्न थालेछन् भनेर राजेन्द्र प्रसाद लिङ्गदेनले त्यो कुरा उठाउँदा कङ्ग्रेसकै त्यहाँ जति पनि कार्यकर्ता नेताहरू थिए सबैले ताली बजाएका थिए। राजेन्द्र प्रसाद लिङ्गदेन पनि कार्यक्रमभरि बसेनन्, आफ्नो कुरा भने अनि गइहाले। जब पछि प्रचण्डजीको बोल्ने पालो आयो, उहाँले भन्नुभएको थियो, अहिले भर्खरै जो बोलेर जानुभयो, आज जसरी बालेन शाह बोलेर गए त्यसै गरी राजेन्द्र प्रसाद लिङ्गदेन पनि बोलेर त्यहाँबाट हिँडेका थिए। प्रचण्डजीले भन्नुभयो त्यही कुरालाई कोड गर्दै योभन्दा अघिका एकजना वक्ताले भन्नुभएको थियो, अहिले गाउँघरमा नेता आउँदा चोर आयो भन्छन् भनेर भन्नुभएको थियो, के त्यस्तो हो भनेर प्रचण्डजीले प्रश्न गर्दा हो भनेका थिए। त्यहाँ उपस्थित सबैले त्यस्तो होइन, त्यस्तो हुँदै होइन भनेर प्रचण्डजीले भन्दा सबैले हात हल्लाएर होइन त्यो नै हो भनेर त्यसबेला हुटिङ भएको थियो। त्यो घटना आज हामीलाई स्मरणमा आइरहेको छ। त दर्शकवृन्द, प्रचण्डजी त्यति मात्र भन्दैनन्, आजको ललितपुर महानगरपालिकाले आयोजना गरेको स्थापना दिवसको कार्यक्रममा उनी भन्छन्, हामी नेगेटिभ कुरा बढी गर्ने बानी बस्न थाल्यो। हामी नेपालीमा कुरा नेगेटिभ गरे होलान्, तर नेगेटिभ काम नेगेटिभ कसले गरिरहेको छ, काम चाहिँ हामीले कसरी गरिरहेका छौँ, जनताले यो कुरालाई बुझ्नुपर्छ। अर्थात् पोजिटिभ काम गरेको कुरालाई हामीले स्थापित गर्नुपर्छ। सकारात्मक र उज्यालोतिर नहेर्ने, विकास निर्माणमा पहिलाभन्दा राम्रो काम गरेको हामीले छैनौँ र त्यो कुरा चाहिँ हेर्दै नहेर्ने भन्ने खालको त्यो खालको तर्क पनि पुष्पकमल दाहाल प्रचण्डले आजको कार्यक्रममा भनेका छन्। दर्शकवृन्द, एकैछिन यो हेरौँ।
हामी नेगेटिभ कुरा बढी गर्ने बानी बस्न थाल्यो नेपालमा, पोजिटिभ कुरा नदेख्ने, सकारात्मक र उज्यालोतिर नहेर्ने, खालि अँध्यारो, खालि नकारात्मक, यस्तो भयो भने हामीले राजनैतिक स्थायित्व, विकास र समृद्धिको एउटा यात्रा, जनतामा आशा जगाउने, जनतालाई भरोसा दिने काम गर्न सक्दैनौँ। के सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थानीय सरकारले प्रत्यक्ष जनतासँग सहकार्य गरेर विकास निर्माण र सेवा प्रदायमा पहिलाको भन्दा राम्रो गरेको छैन र?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दै थिए, अँध्यारोतिर हेर्ने, उज्यालोतिर नहेर्ने, विकास निर्माणको काम नहेर्ने, खालि नेगेटिभ कुराहरू मात्र गर्ने। त्यति मात्र उनले भनेनन् कार्यक्रममा। उनले केसम्म भने भने पश्चिम नेपालका केही जिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गएका थिए रे। त्यो गाउँमा शिक्षकहरू सबै हाई स्कुलका हेडमास्टर समेत उनीहरूमा विदेश जाने लहर चलेको रहेछ। 60,000 70,000 तलब खाइरहेका हेडमास्टरहरू समेत 50 लाख 60 लाख तिरेर विदेश जान खोज्दा रहेछन्। के रोजगारी नभएर, विकास नभएर विदेश जाने अवस्था आएको हो? होइन। यो खालको कुरा पनि आज प्रधानमन्त्रीले राखेका छन्। आफ्नै देशमा बाँझो जमिनलाई हामीले खनजोत गर्न सक्दैनौँ। अहिले त सबैमा राष्ट्र भावना, देश बनाउनु पर्छ भन्ने भावना मर्दै गयो।
यो आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलेका छन्। एकैछिन यो भिडियो हेरौँ।
मैले पश्चिम नेपालका केही जिल्ला अस्ति भर्खरै घुम्दा कैयौँ गाउँमा शिक्षकहरू सबै विदेश जाने लहर चलेर हाई स्कुलका हेडमास्टर आफ्नै घरमा 70,000 तलब, घरकै खाना खाएर चाहिँ जागिर छ, तर उनीहरू 50, 60, 70 लाख करोड तिरेर विदेश जाने लहर चलेको छ। के हो यो? रोजगारी नपाएर गएको हो? त्योभन्दा राम्रो रोजगारी के हुन्छ? गाउँघरमा आफ्नो घरमा बसेर घरको खाना खाएर 60-70 हजार तलब, यो रोजगारी होइन। हामीले जतिसुकै चमत्कारै गरेछौँ भने पनि 8-10 वर्ष यता हामी अमेरिकामा जस्तो या युरोपमा जस्तो 10-15 लाख मासिक तलब त दिन सकिँदैन। के सक्छौँ त हामीले चमत्कार गरेर? त्यसले त समय लिन्छ, प्रक्रिया हुन्छ। र पढे लेखेका मान्छे विदेश जाने, नेपालमा यति धेरै उर्वर जमिन छ, जमिन बाँझो राख्दै हिँड्ने, भएको जागिर छोड्दै हिँड्ने, अझ बडो दुःखद बाटोबाट विदेश जाने, विदेशमा गएर बडो तल्लो स्तरको श्रम गर्न अप्ठ्यारो नमान्ने। तर मेरो भनाइको तात्पर्य के छ भने कहीँ न कहीँ हामीभित्र राष्ट्रिय भावना, देशभक्तिको भावना, मैले नेपाल बनाउनु छ भन्ने भावना मर्दै गयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दै थिए, आफ्नै देशमा बाँझो जमिन छ, गर्न सकिँदैन, राष्ट्र भावना, देश बनाउनु पर्छ भन्ने भावना मर्दै गयो। आम सर्वसाधारणमा यो खालको आरोप लगाइरहेका थिए। देश बनाउनु पर्छ भन्ने भावना, राष्ट्रप्रतिको भावना मरेको भए आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन जसले शहादत प्राप्त गरे, के उद्देश्यले, के चाहिँ सपना बोकेर शहादत प्राप्त गरे, मृत्युवरण गरे, जो अङ्गभङ्ग भए के सपना देखेर अङ्गभङ्ग भए? तपाईहरू केही नेताज्यूका परिवारको आर्थिक समृद्धि, उन्नति, सुख सहेल होस् भनेर उनीहरूले शहादत प्राप्त गरेका हुन्, अङ्गभङ्ग भएका हुन्, सिन्दुर पुछिएको हो, टुहुरा बनेका हुन्? पक्कै पनि होइनन्। आम सर्वसाधारण नेपाली जनतालाई अहिले पनि राष्ट्र भावना मन र मस्तिष्कमा छ। आम सर्वसाधारण नेपाली जनतालाई अहिले पनि देश बनाउनुपर्छ, बन्नुपर्छ भन्ने भावना मस्तिष्कमा छ। तर अहिले पछिल्लो समयमा जुन खालको क्रियाकलापहरू देखिएको छ नि, खै आज अभिनेता पल शाहको मुद्दा फेरि ओपन हुने भयो, त्यसमा हामीलाई केही भन्नु छैन, अदालतको कदम हो, हामी बोल्न चाहँदैनौँ। एक त अहिले विभिन्न खालका निर्देशिका ल्याएर कहाँ कसले सरकारको विरोध गर्छ, कहाँनिर अहिलेको विरोध हुन्छ, खबरदारी हुन्छ, त्यसलाई पोइन्ट आउट गर्न थालिएको छ, यसमा हामीलाई बोल्नु छैन। तर हामी के चाहिँ भन्न चाहन्छौँ भने यसै गरी वाइड बडीको भ्रष्टाचारको विषय किन नउठेको, यति र ओम्नीका प्रकरणहरू किन नउठेका, अरबौं अरबका सार्वजनिक जग्गामा भएका भ्रष्टाचारका विषय किन उठ्दैनन्? अब लक्ष्मी कोइरीको विषयमा हिजोसम्म आज राज्य व्यवस्थापन तथा सुशासन समितिका अहिले सायद सभापति छन् रामहरि खतिवडा, उनी जुरुक जुरुक गृहमन्त्री तत्कालीन अवस्थामा रवि लामिछाने हुँदा लक्ष्मी कोइरी खै 194औं नम्बरमा उनले सायद मत दिए भनेर बुरुक बुरुक उफ्रिँदै थिए। पछि त्यसपछि बोली किन बन्द हुन्छ? यो खालको प्रश्न त उठाउन पाउनु पर्छ नि। यो खालको प्रश्न उठ्दाखेरि आम सर्वसाधारणलाई राष्ट्र भावना नै नभएको, देश बन्नुपर्छ भन्ने सपना नै नभएको, हामीले यावत विकास गरेका गरेछौँ, आर्थिक समृद्धि गरेका गरेछौँ, 60-70 हजार रुपियाँ तलब खानेहरू पनि विदेश गए भनेर यो आरोप लगाउनु कतिको उचित हुन्छ? यो प्रश्न त जनताले गर्छन् नि। हामी दावाका साथ भन्छौँ, आम नेपाली जनतालाई तपाईँहरू अहिले पनि राष्ट्र भावना बोक्नु भएको छैन, देश बनाउनु पर्छ भन्ने सपना बोक्नु भएको छैन भन्ने यो आरोप चाहिँ लाउन बन्द गरिदिनुहोस्। हिजो तिनै जनताका मत प्राप्त गरेर आज तपाईँहरू यो कुर्सीमा हुनुहुन्छ। हिजो तिनै जनताहरूले ज्यानको बलिदानी दिएर परिवर्तन आएको कारणले तपाईँहरू आज त्यो कुर्सीमा हुनुहुन्छ। त्यस कारणले गर्दा जनताको बलिदानी, जनताको मतलाई आफू शासन सत्तामा पुगे भन्दैमा अपहेलना चाहिँ कृपया नगरिदिनु होला। यो हामी तपाईहरुलाई आग्रह गर्न चाहन्छौँ। त दर्शकवृन्द, हामी ज्ञानेन्द्र शाहीको प्रसङ्ग लिएर आउने नै छौँ। उनको भनाइ हेडलाइन नेपालसँग जुन बोलेका छन् त्यो पनि प्रस्तुत गर्ने नै छौँ। तर अब हामी बालेन शाह सितिमिति बोल्दैनन्, उनी खालि स्ट्याटस लेख्छन्। एउटा लामो समयको अन्तरालमा बालेन शाहले आज बोलेका छन्। उनले बोलेको भिडियो जस्ताको तस्तै यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस पश्चात हामी ज्ञानेन्द्र शाहीले बोलेका र अहिलेको अदालतको सेटिङको जुन आरोप लगाएका छन् त्यो प्रसङ्ग जोड्नेछौँ। अब हेरौँ बालेन शाहले के बोले।
अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, बागमती प्रदेशका मन्त्रीज्यूहरू तथा सङ्घीय मन्त्रीज्यूहरू, सङ्घीय सांसदज्यूहरू तथा उपस्थित सम्पूर्णमा महानगर दिवस यस नगरपालिकाको वार्षिक उत्सवको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। प्रायः चाहिँ कार्यक्रममा केही बोल्नुभन्दा अगाडि नै उपप्रमुखज्यूहरूले चाहिँ सबै बोलिसक्नु हुँदो रहेछ, बोल्नलाई खासै केही बाँकी नै रहँदैन। त्यो भएर काठमाडौँ महानगरपालिकाको तर्फबाट चाहिँ हाम्रो के छ भन्दाखेरि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका दुईटा एक आपसमा परस्पर सम्बन्ध भएका महानगरपालिकाहरू हुन्। काठमाडौँ एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन, ललितपुर एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन। प्राय उपत्यका बाहिरका 74 जिल्लाका मानिसहरूलाई काठमाडौँ उपत्यका आफैमा एउटै हो जस्तो लाग्छ। ललितपुर आए पनि काठमाडौँ जस्तो लाग्छ, काठमाडौँ गए पनि ललितपुर जस्तो लाग्छ। त्यसैले यो सम्पूर्ण उपत्यकाको विकास चाहिँ एकैचोटि हुनुपर्छ। कोही पहिलो, कोही दोस्रो, कोही तेस्रो भन्दा पनि एकैचोटि हामी सबै पालिकाहरू अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो बढ्नका लागि केही केही कुराहरू त हामी मेयरहरू, उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि सयौँ वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्। उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ। एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सम्मान्यज्यूलाई फेरि आग्रह गरेँ, सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन। कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर, पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थेँ, हाम्रो काठमाडौँ चाहिँ भक्तपुर जस्तै हेरिटेजमा प्रोटेक्सन गर्न सकोस् र ललितपुर जस्तै सफा होस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले तपाईँहरूले फरक पनि देख्नुहुन्छ होला, यहाँदेखि काठमाडौँ जाँदा पहिला चाहिँ ठ्याक्कै फरक छुट्टिन्थ्यो, अहिले उस्तै उस्तै बनाउन खोज्दैछौँ। र बत्तीको विषयमा चाहिँ हाम्रो मुद्दा परेको थियो, ललितपुरमा मुद्दा परेन, अहिले ललितपुर उज्यालो छ। अब बिस्तारै ललितपुर सँगसँगै काठमाडौँ पनि बराबर उज्यालो होस् भन्ने चाहनाका साथसाथै तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र अघि मैले दुई तिनवटा कुराहरू उहाँसँग सल्लाह गर्दै थिएँ, जस्तै हाम्रो यातायातका विषयमा कुराहरू छन्, फोहोर व्यवस्थापनका विषयमा कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ काठमाडौँको यातायात उपत्यकाको यातायातको लागि एउटा मात्रै पालिकाले गर्दैन, अहिले त सङ्घ सरकारले पनि गर्दैन। अहिले चाहिँ यातायात प्राधिकरण, उपत्यका यातायात प्राधिकरण भन्ने छ, जसबाट चाहिँ हाम्रो उपत्यकाका सम्पूर्ण मेयरहरू त्यसमा सदस्य छौँ। त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमलाई साइन्टिफिक रूपमा लान सकिन्छ, जीपीएस सिस्टममा लान सकिन्छ। त्यसको लागि केही बाधा अडचन छन् जुन चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ। प्रदेशको मान्यज्यूहरू यहाँ हुनुहुन्छ, प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा, त्यो कुरामा चाहिँ सहकार्य गर्दै जानुपर्छ। प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले गरेको काममा सहयोग पुगोस्। हामीलाई त के लाग्छ भन्दाखेरि सङ्घले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गरिदिँदैछ भने त प्रदेश र सङ्घ खुसी हुनुपर्छ। मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गर्न दिन्छु, ल गरिदिनु नि त, म त चुप लगाएर बस्छु।
तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोजिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ। हामीले गर्ने कामहरू उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नु पर्थ्यो त? हुन्छ तपाईँहरू नै गर्नुहोस् भनेर छोडिदिन्थ्यौँ। त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो। अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ। यति कुरा राख्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु। फेरि फेरि पनि यहाँ आइराख्नु पाऊँ। धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह भन्दै थिए, बागमती प्रदेश सरकारले मुद्दा हालेर हैरान बनायो। उनको लगभग त्यही आशय थियो। प्रधानमन्त्री गृहमन्त्रीले चाहेको खण्डमा 5 मिनटदेखि 1 घन्टासम्म भित्र भनौँ न काम हुने कैयौँ छन्, तर गरिएको छैन। विगतका सरकारले गरेको भए, जस्तो अहिले फोहोर व्यवस्थापनकै कुराहरूमा बालेन शाहलाई विभिन्न खालका प्रश्नहरू तेर्स्याइन्छ, विगतका सरकारले गरेको भए अहिले फोहोर व्यवस्थापनको काम गर्न यस्तो समस्या हुने थिएन। अरूले नगरेकै कारणले आज हामी गर्नु परेको छ, गरिरहेका छौँ र त्यसैले हामी आएका छौँ। यो खालको समग्र प्रतिक्रिया बालेन शाहको आज थियो। प्रधानमन्त्रीप्रति गुनासो पनि थियो, गृह प्रशासनप्रति पनि गुनासो थियो। खोला अतिक्रमण बस्नेहरूलाई व्यवस्थापन गर्न पनि सरकारले, सङ्घीय सरकारले, प्रचण्ड सरकारले नसघाएको त्यो गुनासो पनि बालेन शाहको थियो। अवश्य पनि आज हामी जतिसुकै कुरा गरे पनि जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन, जबसम्म सुशासन कायम हुँदैन, तबसम्म कुनै पनि हालतमा न त देशमा बस्ने अवस्था रहन्छ, न त देशमा रोजगारीको अवस्था रहन्छ, न त देशले आर्थिक समृद्धि गर्छ, हुनेवाला केही पनि छैन। तर त्यो कुरा अन्त्य गर्न पटक्कै चाहेको चाहिँ देखिँदैन। कुनै पनि इस्यु आउँछ, उही नेपालीमा एउटा उखान छ, हात्ती आयो हात्ती आयो फुस्सा। ललिता निवास जग्गा प्रकरण पनि त्यस्तै भयो। यस्ता घटना चाहिँ कैयौँ छन्। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ अहिले लक्ष्मी कोइरी र बालकृष्ण खाँडको विषय प्रसङ्ग। यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले स्पष्ट भनेका छन्, लक्ष्मी कोइरी र बालकृष्ण खाँड छुटाउन दलहरूले साटासाट गरेको प्रष्टै देखिन्छ। लक्ष्मी कोइरीलाई पनि अदालतबाट छुटाउने, बालकृष्ण खाँडलाई पनि अदालतबाटै छुटाउने। अदालत नै सेटिङमा चलिरहेको छ। राजनीतिक दलका आधारमा न्यायाधीश नियुक्ति गरिन्छ, त्यस्तो परम्पराको विरुद्धमा हामी छौँ। विधिको शासन स्थापना गर्न दलको सेटिङको अन्त्य गर्नै पर्छ। यो खालको आरोप ज्ञानेन्द्र शाहीले लगाएका छन्। एकैछिन यो हेरौँ।
लक्ष्मी कोइरी र बालकृष्ण खाँडको चाहिँ यिनीहरूले साटासाट गरेको देखिन्छ। लक्ष्मी कोइरीलाई पनि अदालतबाट छुटाउने, बालकृष्ण खाँडलाई पनि अदालतबाट छुटाउने। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरुद्धमा छ र कुनै पनि हालतमा यस्ता जघन्य किसिमका अपराध अदालतको सेटिङबाट छोडिनु हुँदैन। आज हामी अदालत जाउँ भन्छौँ, तर अदालत चाहिँ सेटिङमा चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसका विरुद्धमा छ र विधिको शासन कानुनी राज्यको प्रत्याभूति हुनुपर्छ र सम्मानित सर्वोच्च अदालत र अदालतमा राजनीतिक दलका आधारमा न्यायाधीश नियुक्ति गर्ने परम्पराको विरुद्धमा हामी छौँ र यो कुरा हामीले बुझ्न पर्यो। र देशभरि हामीलाई विधिको शासन चाहिन्छ। विधिको शासन तब मात्र हुन्छ जब दलको सेटिङ अन्त्य हुन्छ र लक्ष्मी कोइरी र बालकृष्ण खाँडको विषयवस्तुमा एकले अर्कासँग साटासाट गरेको यसको विरुद्धमा छौँ। हस्, धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले यो आरोप त्यसै लगाएका होइनन् दर्शकवृन्द। यसको पुष्टि कहाँ हुन्छ भने नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पहिल्यै यसको घोषणा गरिसकेका थिए। बालकृष्ण खाँडले न्याय पाउँदैछन् देउवाले भनिसकेका थिए र त्यही अनुसारको चाहिँ आदेश अदालतले गर्छ। अगाडि नै देउवाले घोषणा गर्छन्, त्यसपछि देउवाले जे भनेका थिए त्यही कुरा अदालतले गर्छ। स्याल कराउनु कुखुरो हराउनु भन्ने एउटा गाउँघरमा उखान छ, यो त मिल्यो। त्यसैले गर्दा यो खालको अवस्था देखिएपछि ज्ञानेन्द्र शाहीले यति भन्नु स्वाभाविक नै हुन सक्छ। एकैछिन हेरौँ शेरबहादुर देउवाले पहिला नै बालकृष्ण खाँडको विषयमा के बोलेका थिए।
बालकृष्ण खाँडजीले अवश्य न्याय पाउनुहुन्छ मैले भनिसकेको छु। हाम्रो वकिल साथीहरू लागिरहेका छन्, हाम्रो चाहिँ मलाई विश्वास छ उहाँले न्याय पाउनुहुनेछ।
अवश्य पनि शेरबहादुर देउवाकै घोषणा जस्तो थियो, अदालतको आदेश पनि त्यस्तै आयो। ज्ञानेन्द्र शाहीले पनि यसलाई सेटिङ नै भने। अहिले राजनीतिक झन्डा बोकिसकेपछि एउटा हातमा झन्डा, अर्को हातबाट अपराध गर्दा खासै फरक नपर्ने त्यो खालको स्थिति देखिएको छ। रेगल जस्ता एउटा सामान्य कार्यकर्ताको पनि त्यो खालको पहुँच देखिन्छ भने यत्रा सांसदहरूको पहुँच, उनीहरूको तागत, उनीहरूको पावर नहुने त दर्शकवृन्द कुरै भएन। आज हाम्रो मुलुकमा राजनीतिक शक्तिको चरम दुरुपयोग भएको छ भन्दा सम्भवतः यसमा दुई मत नहोला। हामीले जनताका समस्यालाई कसरी कहाँनिर सम्बोधन गर्नुपर्छ भनेर सोच्नुभन्दा पनि अहिले हाम्रा विरुद्धमा हाम्रा क्रियाकलापहरू जुन जहाँनिर हामी चुकिरहेका छौँ ती क्रियाकलापहरू बोल्नेहरूको आवाजलाई कसरी बन्द गर्न सकिन्छ भन्ने त्यो हेतुमा, त्यो योजनामा अहिलेको सरकार सम्भवतः लागेको आभास हुन्छ। त्यसैले हामी आशा गर्छौँ, एउटा भनाइ छ, हामीले जे रोप्छौँ त्यही नै फल्छ, जुन बिरुवा रोप्छौँ त्यही नै पछि हुर्कन्छ अनि त्यही अनुसारको फल पनि लाग्ने गर्छ। त्यसैले सबै राजनीतिक दल र नेताहरूको चेतना आओस्, जनताका समस्यालाई बुझ्ने कोसिस गरौँ। राम्रो काम गर्दा जनताले तारिफै गरेका छन्, नराम्रो काम गर्दाखेरि गाली नै गरेका छन्, त्यो जनताको अधिकार पनि हो। जनताको अधिकारलाई मनन गरौँ। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। जनताहरूले छाडातन्त्रमा गए, जे पाए त्यही बोले भन्दै गर्दा शासन सत्तामा बस्नेहरूले पनि जे पाए त्यही त गर्न पाइएन नि। विधि छन्, कानुन छन्, शासन छन्। आज नीतिगत रूपमा कसरी भ्रष्टाचार भइरहेको छ यसलाई पनि त मनन गर्नु पर्ला नि। त्यसैले आफूले पनि जे पाए त्यही गर्न पाइएन, आफूले जे पाए त्यही गरियो भने जनताले पनि गाली गर्न सक्छन् भन्ने यो हेक्का राख्दै देश र जनतालाई शिरमा राखेर सोचौँ, सबै कुरा ठिक हुन्छ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।